नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज 2082 सालको अन्तिम दिनका प्रमुख समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गरे बागमती प्रदेशका सांसदहरूसँग छलफल। आर्थिक अवस्था सुदृढ बनाउन अन्तर्राष्ट्रिय मित्रहरूसँग सहकार्य गर्न सरकारलाई पूर्व राजा ज्ञानेन्द्र शाहको सुझाव। आफू विरुद्ध दुष्प्रचार र चरित्र हत्या गरेको भन्दै राप्रपा नेत्री खुसबु ओलीले दिइन् साइबर ब्युरोमा उजुरी, कडा कारवाही गर्न माग। मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि हर्क साम्पाङले भने स्रोत बिनाको सम्पत्ति त घुमाई फेराई भ्रष्टाचार नै हो भन्ने बुझिन्छ, स्रोत खुलाउनुहोला। देउबा र शेखर पक्षका नेताहरूलाई काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको आग्रह, अब अदालततिर होइन अधिवेशनतिर लागौँ। मन्त्रीहरूको सम्पत्तिप्रति एमाले नेता गोकुल बास्कोटाको व्यङ्ग्य, जहाँ कंगाल त्यही चण्डाल। प्रविधिमा आधारित सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउने सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको दावी। काङ्ग्रेसले बोलायो वैशाख 2 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक। मौरिससबाट स्वदेश फर्किए परराष्ट्र मन्त्री शिशिर खनाल। गरिब भएर जन्मनु गलत होइन, तर गरिब नै मर्नु गलत हो भन्ने अभिव्यक्ति विवादित भएपछि स्ट्याटस डिलिट गरे गृहमन्त्री सुधन गुरुङले। नयाँ संसद भवन तोकिएकै समयमा सम्पन्न गर्न सभामुख डोलप्रसाद अर्याल डिपीको निर्देशन। पीएम कपमा त्रिभुवन आर्मी क्लबका विनोद भण्डारीको दोस्रो शतक। खाडी नाकाबन्दीले युद्ध झन चर्किने सङ्केत। ऋषि धमलाको रिपोर्टर्स क्लब सहित वर्षौंदेखि भाडा नतिर्ने भृकुटी मण्डपका 20 सटरमा लगाइयो ताला। दुई दिने विवादले बन्दीपुरमा पर्यटकहरूको चहलपहल, होटल व्यवसायीहरू उत्साहित। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल र पूर्व सभामुख देवराज घिमिरेबीच भेटवार्ता। चरम घाटा सहेरै आपूर्ति सहज बनाएको नेपाल आयल निगमको दावी। छात्रवृत्ति विवरण सार्वजनिक गर्न विद्यालयहरूलाई शिक्षा मन्त्रालयको निर्देशन। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेलको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा रिट। पूर्व मन्त्री सुदन किराँतीको मन्त्रीहरूको सम्पत्ति विवरणप्रति कटाक्ष, गरिबको भोट धनीको शासन। दैलेखको गुराँस गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पत्रकार महासङ्घका केन्द्रीय सदस्य विकास बन्जाडे यौन दुर्व्यवहारको आरोप लागेपछि निलम्बित। पूर्व मन्त्री राजकुमार गुप्तासहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दामा साँच्ची बुझ्ने आदेश।